दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम भैरहवा आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम यहाँहरूले भैरहवा सञ्चार गृहद्वारा सञ्चालित भैरहवा टेलिभिजन र भैरहवा एफएम 97.3 मेगाहर्जबाट हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीले विशेष व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ भैरहवा आवाजमा र आजको श्रृङ्खलामा हामीले यति बेला विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसका कारण सबै क्षेत्र ठप्प छ र नेपालमा पनि लामो समय लकडाउन हुँदा यहाँका विभिन्न उद्योग धन्दा कल कारखाना आम व्यक्तिहरू घरभित्र बसिरहेको अवस्थामा यसबाट शैक्षिक संस्थाहरू पनि प्रभावित भएका छन्, शैक्षिक संस्थाहरू पनि ठप्प छन्। यस्तो अवस्थामा लामो समयसम्म विद्यार्थीहरू घरभित्रै बस्दा उनीहरूले सिकेका ज्ञान र हासिल गरेका सिपहरू पनि बिस्तारै ह्रास हुने हुन् कि भन्ने चिन्ता विभिन्न शैक्षिक क्षेत्रका व्यक्तित्वहरूलाई लागेको छ। यसैले पछिल्लो समय विभिन्न शैक्षिक संस्थाहरूले विद्यार्थीहरूलाई लक्षित गरी आफ्ना अनलाइन क्लासहरू, टेलिभिजन मार्फत कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र यही सन्दर्भमा प्याब्सन रूपन्देहीले पनि भैरहवा टेलिभिजन मार्फत शैक्षिक कार्यक्रम 2077 शुभारम्भ गर्दैछ र यसको खास आवश्यकता के हो, यसले विद्यार्थीहरूलाई कस्तो लाभ हुनेछ भन्ने विषयमा आज हामीले कुराकानी गर्नको लागि प्याब्सन रूपन्देहीका सचिव एवं New Era English Boarding High School भैरहवाका प्राचार्य लक्ष्मण ज्ञवालीलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ लक्ष्मण सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
हजुर। लकडाउनको मारमा यहाँहरू पनि परिरहनु भएको छ, यहाँका विद्यार्थीहरू पनि परिरहेका छन्।
हो, हजुर।
के सोचिरहनु भएको छ अहिले?
यो विश्वभरि रूपमा जुन फैलिएको कोभिड-19ले साँच्चै भन्ने हो भने विद्यालय विद्यार्थी असाध्यै मारमा परेको हामीले अनुभूति गरिरहेका छौँ। शिक्षा क्षेत्र असाध्यै ठुलो मारमा परिरहेको छ। वार्षिक परीक्षा पनि हतारले लिनुपर्ने परिवेश रह्यो। जुन चैतको 5 गतेभित्र सकाउने भनेर नेपाल सरकारले हामीलाई सूचित गर्यो र त्यही अनुरूप सम्पूर्ण विद्यालयका वार्षिक परीक्षाहरू 9 सम्मको वार्षिक परीक्षा चाहिँ हामीले 5 गतेभित्र सकायौँ। त्यसपछि विद्यार्थीहरू 6 गतेबाट नै घरमा छन् र 6 गतेदेखि अब आजसम्म आइपुग्दासम्म अब यो लकडाउन लामो समयसम्म गइसक्यो। यद्यपि हामीले चैत महिनाभरि वार्षिक परीक्षाहरूको तयारी गऱ्यौँ र त्यसको नतिजाहरू हामीले तयारी गऱ्यौँ र नतिजा प्रकाशन गर्न पनि समय अनुकूल नरहेको र प्रतिकूल समयका बावजुद पनि अब विभिन्न स्थानीय पालिका, विभिन्न अब प्रदेश सरकार अनि त्यस सङ्घीय सरकारले दिएका निर्देशनहरूलाई पालना गर्दै आजसम्म आइपुग्दाखेरि हामीले वार्षिक नतिजाहरू प्रकाशन गरिसक्यौँ र वार्षिक नतिजा प्रकाशन गरिसकेपछि अब विद्यार्थीहरू लामो समयसम्म घरमा बसिरहनु पर्ने बाध्यता र विद्यार्थीहरूको सिकाइ शून्यतामा जाने, किनभने विद्यार्थीले नियमित रूपमा अध्ययन गर्न नपाइसकेपछि स्वाभाविक रूपमा उनले सिकेको कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले बिर्सिने परिवेश रहन्छ र जसले गर्दाखेरि सानो अहिले विकसित मानसपटलबाट साइकोलोजीले पनि के भन्छ भने हामीले जुन रूपबाट अगाडि बढाउन सक्यौँ यो परिवेशमा त्यही अनुरूप मात्रै विद्यार्थीहरूले आफ्नो ब्रेन डेभलप भइरहेको हुन्छ। त्यसो हुनाले लामो समयसम्म लकडाउनबाट विद्यार्थी भाइ बहिनीहरू घर बसिरहँदा विभिन्न तरिकाबाट खेल्ने, पढ्ने, साथीभाइसँग भेट्ने, सबभन्दा बढी चकचके उमेरका विद्यार्थी भाइ बहिनीहरूमा यस्तो खालको अहिले यो धेरै मार परेको हामीले महसुस गरेका छौँ। यस्तो खालको परिवेश देखिन्छ। त्यसो भएको हुनाले पनि हामीले अब विद्यार्थीलाई वार्षिक नतिजा प्रकाशन गरिसकिसकेपछि विभिन्न तरिकाबाट घरमै बस्नुपर्ने बाध्यता छ, किनभने सुरक्षाका हिसाबले पनि स्वास्थ्य महत्त्वपूर्ण कुरा हो र त्यसपछि हामीले शिक्षालाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने सन्दर्भमा थुप्रै किसिमका छलफलहरू हामी गऱ्यौँ र विद्यालयहरूले कतिपय अनलाइन क्लास पनि सञ्चालन गरेको परिवेश छ र प्याब्सन रूपन्देहीले अब विद्यार्थी भाइबहिनीहरूलाई कसरी हामीले सिप सिकाउन सक्छौँ भन्ने सन्दर्भमा अगाडि बढिरह्यौँ। अहिलेसम्म सानो विद्यार्थीदेखि धेरै विद्यार्थीहरूलाई घरको सिकाइ पहिलो पाठशाला घर हो र घरमै पनि व्यावहारिक ज्ञानहरू लिन सक्ने थुप्रै कुराहरू छन्। तर के भयो भने समय बित्दै जाँदा करिब चैत 5 गतेदेखि वार्षिक परीक्षा समाप्त भइसकेपछि आज जेठ 6 गतेसम्म आइपुग्दा कम्प्लिट विद्यार्थीहरू त्यत्तिकै हैन घरमा बस्नु परेको, 2 महिना उनीहरू चाहिँ त्यत्तिकै घरमा बस्नु परेको परिवेश छ।
हजुर
त्यसो भएको हुनाले यहाँबाट के देखियो त भने अब विद्यार्थी भाइ बहिनीहरूको सिकाइलाई हामीले अगाडि बढाउनुपर्छ। व्यावहारिक ज्ञान घरमा हुने कुरा अभिभावकज्यूहरूलाई हामीले थुप्रै अनुरोध गऱ्यौँ र उहाँहरूले पनि त्यही अनुरूप आफ्ना मतलब बालबालिकाहरूलाई सिकाउने, व्यावहारिक ज्ञानका कुराहरू दिने, कतिपय मतलब खाना पकाउनदेखि लिएर अनि संस्कारका कुराहरूलाई हैन अभिभावकहरूले सिकाइरहनु भएको छ र उहाँहरूको हात ठुलो रहेको हामीले महसुस गरेका छौँ।
हजुर
यद्यपि अब विद्यार्थी भाइ बहिनीहरूको सिकाइको कुरा, पाठ्यक्रमलाई, पाठ्यपुस्तकहरूका कुरालाई लिएर अब हामीले केही गरी उनीहरूलाई अगाडि बढाउनुपर्छ र सिकाइलाई हामीले व्यवस्थित गर्नुपर्छ भन्ने अभिप्रायबाट नै रूपन्देही प्याब्सनले यो टिभी मार्फत भए पनि हामीले कक्षा 9 र 10 लाई लक्षित गरेर अनि यो सिकाइको कार्यक्रमलाई अगाडि बढाउन खोजेको हौँ।
हजुर हजुर। यहाँले यो शैक्षिक कार्यक्रम सञ्चालन गरिरहँदाखेरि प्याब्सनमा आबद्ध कति विद्यार्थीहरू यसबाट लाभान्वित हुनेछन् अथवा यहाँहरूको उद्देश्य के हो?
हजुर
अन्य विद्यार्थीहरू जो सरकारी विद्यालयहरूमा पनि पढिरहनु भएको छ उहाँहरूलाई पनि लक्षित गरेर यहाँहरूले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ कि आफ्ना विद्यार्थीलाई मात्रै यहाँहरूले सञ्चालन गर्दै हुनुहुन्छ?
हजुर हजुर। होइन, हामीले खास राम्रो प्रश्न सोध्नुभयो। खास गरेर शिक्षा सबैका लागि हो, यो सामुदायिक र संस्थागत भन्ने हुँदैन। हाम्रो बुझाइ, हामी शिक्षा क्षेत्रमा लागेकाहरूले हाम्रा सबै बालबालिका हाम्रा विद्यार्थी हुन्, शिक्षा सबैले पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो पदम के अरे अब यो पहल कदमी टिभी मार्फत सञ्चालन गर्नेका निम्ति प्याब्सन एउटा संस्थागत रूपमा अगाडि बढ्यो, एउटा पाटो छ। तर यो शिक्षा सबैका निम्ति, चाहे सामुदायिकमा अध्ययन गर्ने हुन् चाहे संस्थागतमा अध्ययन गर्ने हुन्, दुइटै मतलब विद्यार्थीहरूका निम्ति होइन, सबै विद्यार्थीहरूका निम्ति लक्षित गरेर नै हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यद्यपि यहाँहरूले भन्नुभएको छ अब हामीले संस्थागत रूपमा अध्ययन गर्ने, संस्थागत विद्यालयमा रूपन्देहीमा मात्रै अध्ययन गर्ने, यद्यपि अब यो च्यानलबाट फाइदा उठाउने थुप्रै विद्यार्थीहरू हुनेछन्। छिमेकी जिल्लाहरू पनि मलाई फोन आइरहेको छ, कपिलवस्तुबाट, अनि त्यसपछि पाल्पाबाट, नवलपरासीबाट होइन, अनि अन्य जिल्लाहरूबाट पनि मतलब खबर गरिरहनु भएको छ। अब फेसबुकबाट लाइभ हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि अन्य ठाउँबाट पनि कुरा आइरहेको छ, सर कति बेला हो, टाइम टेबल के हो भन्ने कुरा मलाई सोधिरहनु भएको छ।
हजुर
यद्यपि यहाँनिर मलाई चाहिँ के लाग्छ भने अब रूपन्देही जिल्लाको मात्रै आँकडा हामीले हेऱ्यौँ भने पनि अहिले एसईई दिने विद्यार्थी जुन एसईई दिन नपाएर बसिरहेका छन्, अब 10 कक्षाको सिलेबस उनीहरूलाई पनि लक्षित हुनेछ, उनीहरूले पनि त्यसबाट फाइदा लिन सक्नेछन्। अनि त्यसपछि त्यसमा हामीले हेर्दाखेरि 6655 विद्यार्थी सङ्ख्या चाहिँ एसईई एपियर गर्ने संस्थागत विद्यालयका मात्रै, त्यो रूपन्देही जिल्लाको मात्रै म कुरा गर्दैछु होइन, छन्।
हजुर हजुर हजुर
अब अहिले 9 कक्षाबाट 10 कक्षामा जाने विद्यार्थीको सङ्ख्या 7377 देखिन्छ र त्यस्तै अब 8 कक्षाबाट 9 कक्षामा जाने विद्यार्थीको सङ्ख्या करिब करिब 8000को चाहिँ हाराहारी रूपन्देही जिल्लामा संस्थागत विद्यालयको कुरा गर्दाखेरि होइन यो आँकडा देखिन्छ।
हजुर हजुर
अब मलाई लाग्छ सामुदायिकतिर पनि करिब करिब विद्यार्थीको सङ्ख्या होइन अनि थोर बहुत मतलब फरक होला, नत्र भने त्यही रेसियोमा छ भन्ने हामी बुझेका छौँ।
त्यही रेसियोमा होला। हजुर
अनि यसरी सरसर्ती मैले आकलन गरेर हेर्दाखेरि रूपन्देही जिल्लामा मात्रै यो कार्यक्रमबाट फाइदा लिन सक्ने र सबै विद्यार्थीले उपयोग गर्न सक्ने विद्यार्थीको सङ्ख्या करिब करिब 32-33 हजारभन्दा कम हुँदैन भन्ने हामीले अनुमान गरेका छौँ होइन।
हजुर। अब यहाँले यसो भनिरहँदाखेरि हुन त अहिले प्रविधिको सक्दो उपयोग गर्ने सबै क्षेत्रले यो चाहिँ गरिरहेको छ। शैक्षिक कार्यक्रम यहाँहरूले पनि प्रविधिकै उपयोग गर्दै हुनुहुन्छ।
हजुर,
विकसित देशहरूमा यसको प्रयोग धेरै पहिलादेखि भयो, अहिले चाहिँ हामी सुरुवाती अवस्थामा छौँ।
हजुर, हो हो।
यसका चुनौतीहरू चाहिँ के देख्नुहुन्छ?
यसको चुनौतीहरूमा यो वास्तवमा यो समयले सबै कुरा सिकाउँछ होइन, मान्छे समयसँगै हिँड्नुपर्छ र समयले नै सिकाउने हो। अनि थुप्रै हिसाबले बजार क्षेत्रहरूमा जहाँ इन्टरनेटका सुविधाहरू होइन अन्य कुराहरूका सुविधाहरू छन् त्यहाँ चाहिँ सहज रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। यो त नेपाल सरकारले नै यसभन्दा अगाडि नै अब यो कुरालाई चाहिँ मतलब भनौँ न यो यस्तो परिस्थिति हुनसक्छ, थुप्रै खालका अप्ठ्यारोहरू आउन सक्छन्, किनभने हिजो 5 वर्ष अगाडि 2072 सालमा भूकम्प आउँदाखेरि पनि एक खालको अप्ठ्यारोपन थियो। अनि यो समय समयमा यस्ता कुराहरू आइरहन्छन् भनेर प्रविधिलाई वास्तवमा अगाडि लिएर जानुपर्ने हो होइन। तर अहिले हामीले देखिरहेको कुरा के हो भने चुनौतीको कुरामा हामीले हेर्दाखेरि सबै ठाउँमा इन्टरनेटको एसेसेबल नभएको देखिन्छ।
भए पनि अब नेट सबैले प्रयोग गर्दाखेरि जति यसको क्षमता हुनुपर्ने हो त्यति रूपमा यसको क्षमता चाहिँ मतलब देखिएको छैन, जसले गर्दाखेरि प्रयोग गर्न सक्ने अवस्था देखिँदैन। अनि यद्यपि अब हामीले यो एकातिर एउटा अप्ठ्यारो छँदैछ होइन, अर्कोतिर हामीले विद्यार्थीहरूलाई अथवा आम अभिभावकज्यूहरूलाई त्यो खालले यो खालको परिवेश हुनसक्छ भनेर सुसूचित गर्न पाएको परिवेश पनि भएन। किनभने अचानक विद्यालयहरू बन्द भए, लकडाउन भयो, अनि लकडाउन भइसकेपछि अनि हामीले जसरी सुसूचित गर्नुपर्ने हो अनि जसरी सूचना प्रवाह गर्नुपर्ने हो त्यो खालको चाहिँ मतलब हुन सकेन होइन। अब कतिपयको मतलब भनौँ न बजारमा केही सर्टेन हामीले सर्वे पनि गऱ्यौँ, केही सर्टेन अभिभावकज्यूहरूसँग विद्यार्थीको हातमा ल्यापटप छ अनि ट्याब्लेट छ, स्मार्ट मोबाइल पनि छ, तर कतिपय विद्यार्थीको हातमा त्यो पनि छैन, अभिभावकज्यूहरूमा त्यो पनि छैन। अनि भए पनि त्यसलाई कसरी सञ्चालन गर्ने, कसरी प्रयोग गर्ने, त्यसलाई प्रयोग गर्दाखेरि त्यसमा मतलब कस्तो हुन्छ भन्ने कुरा जानकार पनि सबैमा छैन। एउटा यो खालको अप्ठ्यारो होइन मतलब मैले देखा परिरहेछ।
हजुर, अब यहाँहरूले यसरी शैक्षिक कार्यक्रम गर्नु आफैमा एउटा सकारात्मक पक्ष हो होइन, नौलो प्रयास गर्नुभएको छ, यसले पक्कै पनि विद्यार्थीहरूलाई लाभान्वित गर्नेछन्।
हजुर हजुर हजुर
तर कता कता अभिभावकहरू एक किसिमको त्रासमा पनि हुनुहुन्छ भन्ने चाहिँ बाहिर सुनिन्छ होइन।
स्वाभाविक। हजुर
कतै निजी विद्यालयले यो लकडाउनको समयको पनि फिस असुल्नको लागि अथवा शुल्क लिनको लागि यो गरिरहेको त छैन भन्ने कुरा एउटा अभिभावकमा पनि त्यो चाहिँ भनौँ न त्रास छ।
हजुर
के भन्नुहुन्छ यसमा?
होइन, यसमा कुरा क्लियर छ। हामीले चाहिँ मतलब यो बच्चाको सिकाइका निम्ति प्याब्सन रूपन्देहीले गरेको काम हो होइन। यो अनलाइन हामीले कक्षा सञ्चालन गरे बापत भनेर शुल्क लिने भन्ने कुरा छैन। यो कुरा नेपाल सरकारले पनि पहिल्यै सूचित गरिसकेको छ र यो कुरा हामीले पनि बुझेका छौँ। हाम्रो दायित्व हामी खास गरेर कुरा के हो भने प्याब्सन रूपन्देही अथवा संस्थागत विद्यालय सञ्चालन गर्ने सङ्गठन जुन छाता सङ्गठन छ, असाध्यै जिम्मेवारपूर्वक हाम्रा विद्यार्थीहरूलाई कसरी हामीले सिकाइलाई अगाडि बढाउन सक्छौँ, हामीले के गरेर उनीहरूलाई चाहिँ सिकाइप्रति निरन्तरता दिन सक्छौँ भन्ने कुराबाट साँच्चै पिरोलिएका छौँ र त्यो पिरोलाइबाट निकै छलफल गरेर निकै हामीले चाहिँ यसमा सकारात्मक नकारात्मक थुप्रै कुराहरूलाई चाहिँ एनालाइसिस गरेर अनि यो कार्यक्रम तय गरेका हौँ। त्यस हुनाले यसबाट भरपूर्ण रूपमा सबै अभिभावकहरूले फाइदा उठाउन सक्नुहुन्छ। यो क्लास सञ्चालन भए बापत होइन, छुट्टै यो अनलाइन मतलब भनौँ टिभी मार्फत जुन कक्षा सञ्चालन भएको छ अनि त्यो कुरामा बापत होइन शुल्क लिने भन्ने छैन। अब बाँकी र अन्य कुरा अब नेपाल सरकारले एक खालको निर्णय गरिसकेको छ, प्याब्सन केन्द्रले पनि आफ्ना असहमतिहरू जाहेर गरिसकेको छ, प्याब्सन केन्द्रले पनि आफ्ना कुराहरू मतलब राखेको छ। अब यति बेला सबैको अभिभावक सरकार हो, चाहे निजी विद्यालय संस्थागत विद्यालयको पनि अभिभावक संस्था हो, सामुदायिक विद्यालयको पनि अभिभावक संस्था हो र सबै उद्योग व्यापार व्यवसाय सबैको अभिभावक मतलब सरकार हो। त्यसो भएको हुनाले अब सरकारले सबैको अभिभावकत्व ग्रहण गर्नुपर्छ हाम्रो कुरा चाहिँ, किनभने अब यहाँनिर दुई तिनवटा कुराहरू निस्किरहेका छन्, आइरहेका छन्, मैले यहाँ राख्दा राम्रै हुन्छ भन्ने लाग्छ।
हजुर
खास गरेर अब शुल्कको कुरासँग दुई तिनवटा कुरा के जोडिन्छ त भने अब सबै संस्थागत विद्यालयमा काम गर्ने कर्मचारी शिक्षकहरू हुनुहुन्छ अनि कतिपय विद्यालयहरू भाडामा छन्, विद्यालयहरूले थुप्रै ऋण लिएर होइन भौतिक पूर्वाधारहरू सञ्चार मतलब तयार गरेको अवस्था छ। अब यी सन्दर्भका कुराहरू कस्तो हुन्छ त भन्ने कुराका बारेमा प्याब्सन केन्द्रीय कमिटीले शिक्षा मन्त्रालय अर्थ मन्त्रालयमा आफ्नो कुराहरूलाई ज्ञापन पत्र मार्फत अनि राखिसकेको छ र हामी अब त्यहाँबाट निस्किने निष्कर्षको पर्खाइमा छौँ। किनभने रूपन्देही प्याब्सन केन्द्र अन्तर्गतको एउटा जिल्ला कमिटी हो होइन, प्रदेश कमिटी छ अनि त्यसपछि गएर चाहिँ जिल्ला कमिटी छ, उही मतलब सरकार चार तहको सरकार भए जस्तो प्याब्सनले पनि आफ्नो तहगत रूपमा अनि चार तह स्थानीय प्याब्सन छ, अनि त्यो जिल्ला प्याब्सन छ, प्रदेश प्याब्सन छ, अनि त्यसपछि गएर केन्द्रीय प्याब्सन छ। हामीले केन्द्रीय प्याब्सनले निर्दिष्ट गरेका र नीति नियमहरू अथवा केन्द्रीय प्याब्सनले हामीलाई दिएका सुझावहरू, सल्लाहहरू र त्यसअनुसारका भएका निर्णयहरूलाई पालना गरेर अगाडि बढ्ने हो। मलाई के लाग्छ भने यो सन्दर्भमा अब सबै कुरा केन्द्रले नै क्लियर गरिसकेको छ, थुप्रै कुराहरू आइसकेका छन् भन्ने मैले बुझेको छु।
हजुर, रूपन्देही प्याब्सनमा कस्ता र कति विद्यालयहरू आबद्ध छन्?
रूपन्देही प्याब्सनको सन्दर्भमा हामी अहिले 249 विद्यालय सदस्य विद्यालय रूपन्देही प्याब्सनमा छौँ। त्यसमध्ये 135 हामी मावि विद्यालयहरू छौँ। अहिले अब कक्षा 12 सम्मको पनि मावि अन्तर्गतै भएको हुनाले कक्षा 10 सम्म सञ्चालन हुने पनि मावि भयो, अनि कक्षा 12 सञ्चालन हुने पहिला उच्च मावि भन्ने थियो हैन, 11 र 12 चल्नेहरूलाई उच्च मावि भनिन्थ्यो।
हजुर हजुर
अब अहिले सबै विद्यालय त कक्षा 1 देखि 12 सम्मका विद्यालयहरू मावि अन्तर्गत पर्ने भएको हुनाले अहिले हामीले 135वटा विद्यालय चाहिँ प्याब्सन भित्र आबद्ध छ मावि, र सबै आधारभूत तह र माध्यमिक तह गरेर चाहिँ 249 विद्यालय प्याब्सन रूपन्देहीभित्र आबद्ध छ।
हजुर हजुर। अब यहाँले अहिले भर्खरै 9 र 10 का कक्षाका विद्यार्थीहरू, विशेष गरेर अहिले एसईको तयारीमा रहेका विद्यार्थीहरूलाई पनि लक्षित गरेर कार्यक्रम सञ्चालन गर्नुभएको छ।
हजुर,
अब साना नानीहरू होइन थुप्रै छन्, ती विद्यार्थीहरूमा यो लकडाउनले पढ्न सक्ने भनौँ न एक किसिमको मनोविज्ञान होइन, अनि उनीहरूलाई चाहिँ सम्झाउन सकिने अथवा उहाँहरूको अभिभावकहरूलाई चाहिँ परामर्श त्यस्तो केही गर्नु भएको छ कि भएको छैन?
हो, हो, हजुर, हजुर, हो। होइन, त्यस्तो थुप्रै हामीले गरेका छौँ। खास गरेर सानो विद्यार्थी, सानो बच्चाहरू अझै 9-10 को भन्दा पनि सेन्सिटिभ हुन्छ। त्यसो भएको हुनाले हामीले के चाहिँ गर्न मतलब भनेका छौँ, मतलब निर्देशन गरिरहेका छौँ जिल्लाभरि भने, जोसँग जस्तो खालको पहुँच छ, जसरी हामीले अभिभावकसँग विद्यार्थीसँग हामी सम्पर्क गर्न सक्छौँ त्यही सञ्चारको माध्यम प्रयोग गरेर, किनभने अब भौतिक रूपमा हामी भेट्न सक्ने भएनौँ होइन, परिस्थितिले यस्तो परिस्थिति सिर्जना गर्यो।
हजुर
त्यसो भएको हुनाले फोन मार्फत, मेसेन्जर मार्फत, अन्य मतलब तरिकाबाट वाट्सएपहरू छ, जुमहरू छ होइन, हामीले त्यो सबै आफूले प्रयोग गर्न सक्ने थुप्रै किसिमका माध्यमहरू सबै विद्यालयहरूले हामी प्रयोग गरिरहेका छौँ। र कुरा फेरि पनि कहाँनिर आइरहेछ भने जहाँनिर नेटको सुविधा, अन्य कुराहरूको सुविधा, टेलिफोनको सुविधा, यी सबै सुविधा भएको ठाउँमा चाहिँ अलि सरल सहज भएको छ र दोहोरो इन्टरेक्सन गर्न पनि पाएको छ। विद्यार्थीहरूले गृह कार्य गर्ने अनि घरमा के गर्यो, के पकायो, त्यसको रिफ्लेक्सन टिचरहरूलाई पनि दिने होइन, अनि दिन उनीहरूको दैनिकी कसरी बितिरहेको छ अनि अब हामीले के गर्नुपर्छ भनेर शिक्षकहरूले पनि गाइड गर्ने, विद्यार्थीहरूले पनि त्यसको बारेमा बताउने, यो खालको परिवेश चाहिँ सानो क्लासहरूमा पनि भइरहेको छ। उहीँ दूरदराजमा जहाँ चाहिँ मतलब भनौँ न यी सबै सञ्चार माध्यमका सबै खालका चाहिँ मतलब ऊहरू प्रभाव छैनन्, त्यसमा चाहिँ अलिक कठिनाइ छ। अनि केन्द्रले फेरि अर्को कुरा चाहिँ मिडास मार्फत पनि होइन कक्षाको कुरा आइरहेको छ।
हजुर
अब अहिले चाहिँ थुप्रै सानसाना बालबालिकाहरू कक्षा 4 सम्मलाई लक्षित गरेर होइन अनि कक्षाहरू पनि सञ्चालन भएका छन् कतिपय मतलब ठाउँबाट। ती कुराहरूको लिङ्कहरू हामीले विद्यार्थीहरूको बिचमा पुर्याइरहेका छौँ। र अहिलेको विषम परिस्थितिमा ससाना बालबालिकाहरूलाई धेरैजसो अभिभावकहरूले आफै पनि होइन एउटा, किनभने अभिभावक पनि अहिले घरै हुनुहुन्छ, अभिभावकले अब दोहोरो आफ्नो भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ।
भूमिका
एकातिर आफू अभिभावक हुनुहुन्छ, अर्कोतिर अब उहाँहरू टिचर बन्नुपर्ने हुन्छ। बच्चालाई सँगै राखेर कम्तीमा पनि म यही कार्यक्रम मार्फत अनुरोध गर्न पनि चाहन्छु कि ससाना भाइ बहिनीहरू जुन बालबालिकाहरू जसको असाध्यै यो बेला भनेको सानो समयमा सानो उमेरमा मानसपटलमा थुप्रै किसिमका कुराहरू मतलब आइरहेका हुन्छन् र यो ब्रेन डेभलप गर्ने होइन, बच्चाहरूको ब्रेन डेभलप गर्ने बेला भएको हुनाले अनि ससाना भाइ बहिनीहरूलाई उहाँहरूले विशेष तरिकाबाट अनि सँगै राख्ने, अनि त्यसपछि गएर कति बेला खेल्दाखेरि पनि सँगै खेल्ने, पढाउँदा बस्दाखेरि पनि सँगै बस्ने, अनि टिभीहरूमा पनि सबै अब यो नकारात्मक कुराहरू मात्रै होइन। अहिले अब टिभीमा सबै जसो च्यानल हेर्दाखेरि अब यहाँ यति बिरामी भए, यहाँ यति बिरामी मतलब थपिए, यहाँ यति बिरामी मरे अथवा यस्तो सङ्क्रमित भयो भन्ने न्युज बाहेक अरू छैन। त्यसबाहेकका अनि जुन बच्चाहरूलाई सहयोगी हुने खालका होइन रचनात्मक सृजनात्मक कुराहरूलाई कहाँ कहाँबाट हुनसक्छ त्यो पनि युट्युबहरूबाट चाहिँ मतलब हामीले लिन सक्छौँ होइन।
रचनात्मक, सृजनात्मक।
अनि त्यसपछि गएर विभिन्न ठाउँ मतलब भनौँ सञ्चार माध्यमबाट हामीले त्यसलाई लिन सक्छौँ। तिनीहरूलाई लिएर कमसेकम पनि त्यो अब विद्यालयको सिकाइ सानो बच्चाहरूलाई चाहिँ अभिभावकहरूले अब यो अप्ठ्यारो र कठिन परिस्थितिमा अलि बढी सहयोग गरिदिनु हुनेछ र हामी शिक्षकहरूको जिम्मेवारी अथवा त्यो भूमिका पनि उहाँहरूमाथि अलिकति बढेको मैले अनुरोध गर्न चाहन्छु र उहाँहरूले त्यसअनुसार सानो बच्चाहरूलाई हेर्नुपर्ने परिस्थिति देख्छु।
हजुर हजुर हजुर। अब यहाँहरूले क्लास सञ्चालन गर्दै हुनुहुन्छ 6 गते मङ्गलबारबाट होइन, भैरवा टेलिभिजन अनि युट्युब र हाम्रो चाहिँ फेसबुक लाइभ पनि यहाँहरूले चाहिँ प्रयोग गर्दै हुनुहुन्छ।
हजुर, त्यसपछि हजुर,
कस्ता खालका शिक्षकहरू यहाँले कसरी भनौँ न त्यसरी चुज गर्नुभयो, कुन शिक्षकले कसरी पढाउनु हुनेछ र कुन कुन विषयलाई यहाँहरूले समेट्नु भएको छ?
हो, हजुर। हामीले खास गरेर 9 कक्षा र 10 कक्षाका अनिवार्य विषयहरू हैन, अनिवार्य गणित, अनिवार्य चाहिँ विज्ञान अनि अनिवार्य मतलब भनौँ न अङ्ग्रेजी, नेपाली र सामाजिक 5वटा विषय, कक्षा 10 का पनि 5वटा विषय र कक्षा 9 का पनि 5वटा विषय हामीले अहिले सुरु गरेका छौँ।
हजुर।
त्यसमध्ये विज्ञान र गणित हप्ताभरि नै चल्नेछ, मतलब 6 दिन नै क्लासहरू हुन्छन्। अनि अङ्ग्रेजी, सामाजिक र नेपाली अनि हामीले चाहिँ मतलब हप्ताको 4 दिन, 4-4 दिन प्रत्येक विषयलाई, ती तिनवटा विषयलाई हामीले हप्ताको 4-4 दिन चाहिँ विभाजन गरेर सञ्चालन गरेका छौँ। सञ्चालन गर्ने हामी योजना बनाएका छौँ।
हजुर।
त्यसअनुसार चाहिँ जिल्लाभरि हामीले रुटिङहरू पनि पठाइसकेका छौँ। मलाई लाग्छ सबै विद्यालयले आफ्ना अभिभावकज्यूहरूलाई, विद्यार्थीहरूलाई चाहिँ सुसूचित गरिसकेको मैले खबर पाइरहेको छु। अब चाहिँ यसमा हामीले पढाइ कसरी गर्न सक्छौँ, शिक्षकको छनौट हामी कसरी गऱ्यौँ भन्ने सन्दर्भको जहाँसम्मको प्रश्न छ, भैरवा क्षेत्रमा लामो समयदेखि शिक्षा क्षेत्रमा लागिरहनुभएका शैक्षिक व्यक्तित्वहरू हुनुहुन्छ अनि लामो अनुभव उहाँहरूले प्राप्त गरिसक्नु भएको छ, बटुल्नु भएको छ। त्यसका आधारमा र उहाँहरूको सिकाइ तरिका कस्तो छ र कसरी गर्न सक्नुहुन्छ र कसको चाहिँ मतलब भनौँ न कपासिटी कसरी हुनसक्छ भन्ने सन्दर्भमा धेरै ठुलो एक्सर्साइज यसमा गर्नु परेन, किनभने धेरै शिक्षकहरू आफैमा योग्य हुनुहुन्छ अनि धेरै शिक्षकहरू लामो समयदेखि संस्थागत रूपमा निरन्तर काम गरिरहेको हामीले पायौँ। 10 वर्ष, 12 वर्ष, 15 वर्ष, 18 वर्षसम्म चाहिँ हैन, 20 वर्षैसम्म पनि निरन्तर रूपमा संस्थागत विद्यालयमा लागिरहेका शिक्षकहरू अनि अनवरत रूपमा सेवा गरिरहेका शिक्षकहरू हामीले प्रशस्तै प्राप्त गऱ्यौँ। विषयगत रूपमा हामीले हेर्दा विभिन्न विद्यालयबाट, एउटै विद्यालयबाट होइन, विभिन्न विद्यालयबाट हामीले शिक्षकहरूको छनौट गऱ्यौँ र त्यसमध्ये अनि हामी राखेर सबै सरहरूलाई चाहिँ ओरिएन्टेसन गऱ्यौँ र ओरिएन्टेसन गरिसकेपछि छनौट गर्दाखेरि नै उहाँहरूलाई नै हामी साइन्सको सरहरू चाहिँ मतलब भनौँ न कति हुनुहुन्छ, ल अब कुन कुनबाट यहाँ एभाइलेबल हुनुहुन्छ, किनभने लकडाउनको कारणले गर्दा कतिपय असाध्यै योग्य टिचरहरू पनि मतलब सबै हामीले त के गऱ्यौँ भने यसमा अर्को एउटा राम्रो अनुभव पनि हामीलाई प्राप्त भयो कि शिक्षकहरू साँच्चै हामीले एक्सपेक्ट गऱ्यो भन्दा चाहिँ क्यापेबल हुँदो रहेछ। भैरवा क्षेत्रमा पनि लामो समय हामीले सर्वे गऱ्यौँ, जब टिचर चाहियो अनि विषयगत रूपमा कुन कुन शिक्षक कहाँ कहाँ हुनुहुन्छ अनि कुन कुन शिक्षक चाहिँ कुन कुन विद्यालयबाट चाहिँ होइन, यो सबै टिभी मार्फत, किनभने यो भौतिक रूपमा प्रत्यक्ष विद्यार्थीसँग सहभागी भएर शिक्षण गर्नु र अनि त्यसपछि गएर यो टिभीबाट शिक्षण गर्नुमा फरक हुन्छ हैन। अनि यो फरकलाई चाहिँ फेस गर्न सक्ने अथवा त्यसलाई सजिलैसँग ट्याकल गर्न सक्ने, त्यसबाट पनि प्रभावकारी रूपमा चाहिँ शिक्षण सिकाइ गर्न सक्ने खालको शिक्षकहरू हामी छनौट गर्नुपर्ने भयो। अनि हामीले हेर्दै जाँदाखेरि चाहिँ थुप्रै शिक्षकहरू आफै इन्ट्रेस्ट उत्साहित रूपमा हामी गर्न सक्छौँ नि भनेर आउनुभयो। हामीलाई त कस्तो भयो भने लिस्ट बनाएर तपाईँहरू फर्स्ट फेजमा यो यो बस्नुहुनेछ, त्यसपछि सेकेन्ड फेज अनि थर्ड फेजसम्मको हामीले चाहिँ शिक्षकहरूको लाइन चाहिँ मतलब मिलाइसकेका छौँ हैन। यसमा हामीलाई समस्या भएन। त्यस हुनाले अहिले शिक्षण गर्ने जुन सरहरू हुनुहुन्छ लामो समय अनुभव प्राप्त गरिसकेका, शिक्षण पेसामा लागिसक्नुभएका र त्यसको मतलब भनौँ न प्राध्यापन पेसाको रूपमा लामो समयसम्म आफूले सेवा गरिरहेको भएको कारणले अनि हामीलाई त्यो धेरै अप्ठ्यारो परेन र हामीले सजिलै रूपमा हामी के गर्यौँ त भने शिक्षकभित्रैबाट, अब म म्यानेजमेन्टको मान्छे पनि हैन अनि व्यवस्थापकको मान्छे भएको भने व्यवस्थापनलाई प्लानिङ रूपबाट गऱ्यौँ भने सजिलो हुन्छ, किनभने एउटा प्रिन्सिपलले सबै विषय जान्दैन, आफूले जे पढेको छ र आफ्नो प्लानिङ जे छ, आफूले जे कुरा सिकेको छ त्यो कुरा मात्रै जान्दछ। किनभने म म्यानेजमेन्टको मान्छे, म कमर्सको मान्छे, मैले अब साइन्सको जानेको छु, मैले चाहिँ हैन इङ्ग्लिस जानेको छु, मैले सोसल स्टडी जानेको छु भनेर जानु हुँदैन। मेरो आफ्नो स्पेसिफिक फिल्ड छ। त्यस्तै अनि हामीले के गर्यौँ त भन्दा साइन्सभित्रको शिक्षकहरूको साइन्सको एउटा टिचरहरूको ग्रुप बनायो र एकजनालाई हेड बनायो। म्याथको पनि हामीले एउटा ग्रुप बनाइदियौँ अनि उहाँमध्ये एकजनालाई हेड बनायौँ।
अनि त्यसपछि नेपाली, सोसलिस्ट के अरे सामाजिक अनि अङ्ग्रेजी, हामी यसै गरी अनि मतलब ग्रुप बनायौँ र अनि प्रत्येकको एक एकजना हेड बनायौँ। त्यसभित्रको प्लानिङ, अब म्याथमा केही समस्या अथवा केही अप्ठ्यारो केही रह्यो भने अब म्याथको हेड अफ the department भनौँ, यो टिभी कक्षा सञ्चालनका निम्ति प्याब्सन रूपन्देहीले जिम्मेवारी दिएको हेड अफ the डिपार्टमेन्टले अनि त्यहाँनिर उहाँहरूले चाहिँ कसलाई पठाउने, कुन पिरियडमा कसरी हेर्ने, कुन के भएको छ भन्ने कुरा उहाँले आफै जिम्मा लिनुहुनेछ। साइन्सको साइन्सले लिनुहुनेछ, सोसल स्टडीको सोसल स्टडी लिनुहुनेछ, नेपालीको नेपालीले मतलब विषयगत रूपमा जिम्मेवारी हामी दिएका छौँ, इङ्ग्लिसको हामीले त्यही अनुसार जिम्मेवारी दिएका छौँ। जसले गर्दाखेरि अब हामीलाई यो क्लासलाई हैन स्मुथली हामीले म्यानेजमेन्टको काम, प्लानिङको काम मात्रै हेर्ने गरी अनि व्यवस्थित गरेर यसरी अगाडि बढिरहेका छौँ।
हजुर हजुर। अब कुनै विद्यार्थीहरूले क्लास लिँदै जाँदाखेरि उनीहरूको मनमा थप जिज्ञासाहरू होलान् होइन, उहाँहरूलाई चाहिँ केही कुरा सोध्न पर्ने होला।
हो हो हो
त्यसको चाहिँ एउटा त अब हाम्रो फेसबुकमा अथवा युट्युबमा उहाँहरूले कमेन्ट गरेर पनि त्यसलाई चाहिँ लिन सक्नुहुने भयो।
गर्न सक्नुभयो। हो,
अरू यहाँहरूले त्यो च्यानल केही मिलाउनु भएको छ कि विद्यालयबाट?
होइन, हामीले मिलाएका छौँ। त्यो कुरा चाहिँ हामीले अहिले म अनुरोध गर्न चाहन्छु सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, यहाँहरूले चाहिँ हामीले कसरी यो च्यानल मिलाएको छौँ भने सबै विद्यालयहरूमा अनि पहिलो कुरा त शिक्षण गर्ने जुन प्राध्यापक सरहरू हुनुहुन्छ, जुन सरले पढाउनुहुन्छ अनि उहाँसँग नै उहाँ तपाईँ प्रश्न सोध्न चाहनुहुन्छ भने अनि हजुरले भनिसक्नुभयो, अनि फेसबुकबाट अथवा युट्युबबाट यहाँले कमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को हामीले के च्यानल मिलाएका छौँ भने सम्बन्धित विद्यालयका विषय शिक्षकहरूसँग यहाँले यहाँबाट टिभीबाट कक्षा सञ्चालन गरेका कुनै पनि स्पष्ट नभएका केही त्यस्ता कुराहरू रहे भने अनि अब प्रायःजसो सुविधा भएका विद्यालयहरूले मैले अघि पनि भनिसकेँ, जुमबाट क्लास लिइरहेको परिवेश छ, मेसेन्जरबाट क्लास लिएको परिवेश छ, थुप्रै अरू मतलब च्यानलहरू प्रयोग गरेर गरिरहनु भएको छ।
हजुर,
त्यसो भएको हुनाले कुनै अप्ठ्यारो रह्यो भने पनि यहाँहरूले त्यो कुरा चाहिँ आफ्ना विद्यालयको सरहरूसँग पनि सोध्न सक्नुहुन्छ, त्यो च्यानल पनि हामी मिलाएका छौँ। अनि अर्को कुरा हामीले फेरि थप सँगै के कुरा पनि हामी विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छौँ भने कक्षा 9 र 10 को अहिले अब यो 2067 र 2077 का निम्ति विशेष गरेर हामीले एसईई टार्गेटका निम्ति भन्दा पनि हामीले अब शैक्षिक सत्र 2077लाई व्यवस्थित गरेर कक्षा लाने गरी हामीले यी कक्षाहरू सञ्चालन गरेका छौँ, 9 र 10 को कक्षा। त्यसो भएको हुनाले यहाँ विद्यार्थी भाइ बहिनीहरूले आफूले त्यो सिकाइ सिकिसकेपछि अनि त्यसलाई चाहिँ दैनिक हामीले भौतिक रूपमा जसरी विद्यालयमा उपस्थित हुँदाखेरि होमवर्क गर्नुपर्ने अनि होमवर्क चाहिँ मतलब सरलाई देखाउनु पर्ने र त्यसमा जब गल्तीहरू के छन् भनेर फेरि फिडब्याक लिनुपर्ने जुन थियो, हामीले यो किनभने सधैँ यो लकडाउनको परिवेश रहँदैन हैन। अहिले यहाँ विद्यार्थी भाइ बहिनीहरूले यहाँबाट सिकेका कुराहरू प्रत्येक विषयको नोट बनाउनु हुनेछ। हामी त्यो इन्फर्मेसन गरिसकेका छौँ। सबै विद्यालयहरूले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई घरमा बसेर पढ्नुहुन्छ, होमवर्क गर्नुहुन्छ, नोट बनाउनुहुन्छ र केही त्यस्तो तत्कालै समस्या भयो भने विभिन्न च्यानलहरू जुन छ त्यसमार्फत आफ्नो विद्यालयको शिक्षकहरूसँग सोध्न सक्नुहुनेछ।
भनेको उहाँहरूले चाहिँ घरमा बसेर होमवर्क पनि गर्नुहुनेछ। हजुर।
अनि त्यसपछि गएर यहीँ पढाएको सरहरूसँग सोध्न पर्यो भने युट्युब र चाहिँ मतलब प्रयोग गर्न सक्नुहुनेछ। अनि त्यसपछि के हुनसक्छ त भन्दाखेरि चाहिँ हामी विद्यालय अथवा अलि सजिलो लकडाउन खोलिसकेपछि भौतिक रूपमा हामी विद्यार्थीसँग जान पाउने अवस्था बनेपछि अनि हामी के गर्नेछौँ त भन्दा यो सिकाइको कपीहरू हामी सबै परीक्षण मतलब चेक गर्नेछौँ।
ए हजुर। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हरेक सङ्कटले एउटा भनौँ न नकारात्मक सँगसँगै एउटा सकारात्मक शिक्षा पनि दिएको हुन्छ।
नयाँ कुरा ल्याउँछ हो।
शिक्षा क्षेत्रलाई यसले दिएको सकारात्मक पाटो के हो र यहाँले चाहिँ यो प्याब्सन रूपन्देहीको सचिवको हैसियतले अन्त्यमा के भन्न चाहनुहुन्छ अभिभावक, शिक्षक, विद्यालय अथवा आम सर्वसाधारणलाई?
खास गरेर अब यो जहाँ समस्या त्यहाँ समाधान होइन, किन अप्ठ्यारो नपरिकन कुनै कुराको पनि आविष्कार हुँदैन।
हजुर हजुर
अहिले वास्तवमा भन्ने हो भने शिक्षामा आमूल परिवर्तन गर्ने उपयुक्त समय हो भन्ने हामीले महसुस गरेका छौँ।
हजुर
प्राविधिक हिसाबले अहिले अब मतलब शिक्षालाई अगाडि लानुपर्ने, अनि त्यसपछि गएर जुन विगत वर्षदेखि लामो समयदेखि चल्दै आएको परीक्षा प्रणाली अब परिवर्तन गरेर जानुपर्ने, किनभने विद्यार्थीको मूल्याङ्कन गर्ने कुरा शिक्षकले वर्ष दिन पढाउँदाखेरि जुन मूल्याङ्कन भइसकेको हुन्छ, गरेको हुन्छ, गर्नुभएको हुन्छ, 3 घन्टाको परीक्षा प्रणालीले विद्यार्थीको सही मूल्याङ्कन गर्न सक्दैन। यो हाम्रो ठम्याइ हो। त्यसो भएको हुनाले प्याब्सन केन्द्रले पनि एसईई परीक्षा अब आवश्यक छैन, कक्षा यसभन्दा अगाडि लिएका टेस्टका आधारमा, यसभन्दा अगाडि लिएका परीक्षाका आधारमा अनि त्यसपछि गएर यो रिजल्ट दिँदा हुन्छ भनेर प्याब्सन केन्द्रले पनि आफ्नो आधिकारिक दृष्टिकोण अगाडि सारिसकेको छ। त्यसो भएको हुनाले यो अब यही बेला यो यस्तो ठुलो अवसर हो, अब यो ठुलो अवसर हो। थुप्रै शिक्षाविदहरूले पनि यो कुरा राख्नु भएको छ, यो अवसर हो। शिक्षा मन्त्रालय पनि यो कुरामा सहमत छ कि यति बेला अब प्राविधिकमा फड्को मार्ने बेला हो, हैन। त्यसो भएको हुनाले सबभन्दा ठुलो अवसर यो चुनौती एकातिर छ, केही समस्याहरू पूर्वाधार तयारी नगरिकन, हैन, त्यस खालको मेन पावर चाहिँ सबै ठाउँमा तयारी नहोला, हैन, एकै अप्ठ्याराहरू आउन सक्छन्। तर शिक्षा क्षेत्रमा यो अहिलेको जुन असहज परिस्थितिले थुप्रै कुरा सिकाएको छ। सामान्य चाहिँ मतलब भनौँ न मोबाइल चलाउन नजान्ने अभिभावकलाई पनि मोबाइल चलाउन सिकाएको छ, किनभने बच्चाले मेरो अनलाइन क्लास हुँदैछ अनि मलाई यो सिकाइदिनुहोस्, अथवा बच्चा आफै पनि त्यो सिकाइ गरिरहेको छ, युट्युबहरू खोल्न सिकिरहेको छ, अनि मेसेन्जरमा कुरा गर्न सकिरहेको छ, जुममा आफूले चाहिँ एप्सहरू दिएपछि लिङ्कहरू पाएपछि एड गर्न उसले आफै बुझिरहेको छ, डाउनलोड कसरी गर्ने भन्ने कुरा सिकिरहेको छ, हैन।
हजुर,
यो एउटा राम्रो उपलब्धि हो, सिकाइ हो प्राविधिक क्षेत्रमा भन्ने हाम्रो ठम्याइ छ।
अन्त्यमा अभिभावक शिक्षक एकदम छोटोमा
म अभिभावक शिक्षक सम्पूर्ण अन्त्यमा के भन्न चाहन्छु भने यो असहज परिस्थितिलाई हामीले सही सदुपयोग गरौँ र सम्पूर्ण अभिभावक शिक्षकहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई म विशेषतः के अनुरोध गर्न चाहन्छु भने जुन कक्षा टिभी मार्फत अहिले सञ्चालन भइरहेको छ त्यो कक्षालाई यहाँहरूले गम्भीरतापूर्वक अध्ययन गर्नुहुनेछ, यसको म पूर्ण फाइदा लाभ यहाँहरूले उठाउन सक्नुहुनेछ र अभिभावकज्यूहरू सँगै बसेर विद्यार्थी मतलब आफ्नो बालबालिकासँग आफ्नो छोराछोरीसँग सँगै बसेर बाबुले चाहिँ टिभीमा हेरेर ल यति बेला आयो अथवा फेसबुक लाइभमा ल यहाँ छ ल पढ, ल तिम्रो क्लास सुरु भयो भनेर, किनभने 10 कक्षाको क्लास 11 बजेदेखि 1 बजेसम्म छ, 9 क्लासको क्लास चाहिँ 1 बजेदेखि 3 बजेसम्म छ र त्यसो भएको हुनाले यसलाई भरिपूर्ण फाइदा उठाउनका निम्ति म अनुरोध गर्छु।
फाइदा लिनुहुन्छ।
र अब यो विषम परिस्थितिमा यहाँहरू सुरक्षित, किनभने अब घरमै बसेर आफूलाई चाहिँ सुरक्षितका साथ अध्ययन कार्यलाई अगाडि बढाउन अभिभावकज्यूहरूले सहयोग गर्नुहुनेछ। शिक्षक कर्मचारी साथीहरूले यसमा चाहिँ आफूले कसरी विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्न सकिन्छ भन्ने कुरामा उहाँहरू पनि लाग्नुहुनेछ र स्वयं विद्यार्थी भाइ बहिनीहरू पनि यसमा अलिक बढी रुचि दिएर यो हाम्रो फर्मल क्लास हो, अब यसलाई हामी जिम्मेवारीपूर्वक सबै काम गर्नुपर्छ, हैन। हाम्रो सिकाइ अबको 21औँ शताब्दीको सिकाइ, हैन, विभिन्न विकसित मुलुकहरूमा पनि सबै ठाउँहरूमा यसरी सिकाइ अगाडि बढिरहेको परिवेशमा अब नेपालको सिकाइ पनि यसरी अगाडि बढ्नुपर्छ, त्यही अनुरूप यहाँ विद्यार्थी भाइबहिनीले लाभ उठाउनुहुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
धन्यवाद यहाँलाई समयको लागि।
धेरै धेरै धन्यवाद जुन आफ्ना कुराहरू राख्ने समय दिनुभयो र म भैरवा टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर प्राविधिकमा काम गर्ने र सम्पूर्ण टिम, हैन, हजुर लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।
दर्शक तथा श्रोतावृन्द, उहाँ हुनुहुन्थ्यो प्याब्सन रुपन्देहीका सचिव एवं New Era English Boarding High स्कुलका प्राचार्य लक्ष्मण ज्ञवाली। विशेष गरेर प्याब्सन रूपन्देहीले यो लकडाउनको अवधिमा आफ्ना 9 र 10 तथा एसईई दिनको लागि तयारी अवस्थामा रहेका विद्यार्थीहरूलाई लक्षित गरी प्याब्सन रूपन्देही शैक्षिक कार्यक्रम सञ्चालन गरेको छ, जो भैरहवा टेलिभिजन मार्फत यहाँहरूले आजै अथवा मङ्गलबार अहिले 11 बजेदेखि भैरहवा टेलिभिजनबाट 3 बजेसम्म यसै गरी फेसबुक लाइभ र भैरहवा टेलिभिजनको युट्युब च्यानल सब्सक्राइब गरेर पनि यहाँहरूले चाहिँ यी शैक्षिक कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। यसबाट भरपुर आफूले फाइदा लिन सक्नुहुनेछ। अन्य श्रृङ्खलामा हामी अन्य अतिथिसँग उपस्थित हुने नै छौँ। आजको लागि भने मलाई पनि बिदा दिनुहोस्। नमस्कार।